राजा हुँदा ठिक थियो कि अहिले ठिक छ तपाईँलाई? प्रजातन्त्र आए ठिक छ कि गणतन्त्र आए ठिक छ?
अब
तपाईँको फर्स्ट विचार भनिदिनु।
म यथार्थै भन्यो भने प्रचण्ड ठिकको मान्छे हुँ।
हजुर
हिजो होइन, हिजो बिहान म हाम्रो नेपाली काङ्ग्रेस अनि चाहिँ गएर हाम्रो नेकपा एमाले हुँदाखेरि म नेपाली काङ्ग्रेसमा भोट त म दिन्छु।
हजुर हजुर। नेकपा एमाले। हजुर हजुर
नेपाली काङ्ग्रेसलाई चाहिँ हाम्रो चाहिँ गाउँको चाहिँ नेता उठ्नुभयो भने कुनै पार्टी हेर्दिनँ म, मैले उहाँलाई चाहिँ गएर सब दिन्छु।
हजुर।
तर मेरो सिद्धान्त भनेको नेकपा एमालेबाट पछि त्यस्तै सबै धक्का, तर कुन पार्टीले कुन के दिँदो रहेछ र जसमा दिने आखिरी गोली खाने दुनियाँ चाहिँ ठोक्राइने।
जे गरे पनि आफूले गरी खाए नहुँदैन।
अनि त्यसपछि ठोक्रा ठोक्रा सबै बुद्धि फुटेर नेकपा माओवादीमा लगे।
उम्, हो।
जान्छ जानु नत्र भने भन्ने कुरो भयो।
अँ।
हामीले जेसुकै पार्टीमा आबद्ध भए तापनि साँझ बिहान खेती किसानी नगरिकन खान सकिन्न भनिकन।
तर मेरो खासै पार्टी भनेको नेकपा एमाले हो र नेपाली काङ्ग्रेसलाई म धेरै ठुलो स्वागत गर्छु।
हजुर। ल ठिक छ, तपाईँको आफ्नो स्वइच्छा हुन्छ। तपाईँलाई नेकपा एमालेमा सबैभन्दा राम्रो बौद्धिक व्यक्तित्व को लाग्छ?
अब यसमा भनाइमा हामी अनपढ मान्छे, हामी किसानी मान्छे हौँ, हामीले के जान्दैन बुझ्दैन।
गर्दा गर्दा जाने नि चिज हो।
जसले चाहिँ तपाईँ जस्तो मान्छेहरू आउँदाखेरि यस्तो यो पार्टीमा यसो गरेर तपाईँले टिकट दिए ठिकै हुन्छ। हामी त स्वतन्त्र हौँ, हो कि होइन?
ठिक छ, मैले भने त स्वविवेक आफ्नो प्रयोग गर्ने हो। तपाईँलाई नेकपा एमालेमा, काङ्ग्रेसमा, माओवादीमा एउटा व्यक्ति भनिदिनु, को नेपालमा विकास निर्माणमा सबैभन्दा अग्रस्तरमा को छ?
सबै मात्रैमा भन्दाखेरि नेपालमा अझै चाहिँ गरेर सबै हाम्रो देश जन्माउनलाई तपाईँ पनि हाम्रो बच्चा जस्तो मान्छे हुनुहुन्छ, देश जोगाउने मान्छे जन्मिन्छ ठिकै हो।
देश जोगाउने मान्छे को छ?
जो चाहिँ मण्डल भण्डारी त्रिशुलमा हाले, कुनै कसैले गर्छु भन्ने मान्छेलाई गर्दै गर्दैन थियो है, त्रिशुलमा हाले।
हजुर हजुर हजुर।
अनि चाहिँ गरेर हुन त अथवा पार्टीको ठाउँमा अलग होला, तर देशलाई त बनाउँदै होला नि।
अब त्यसपछिको को छ? ठिक छ, त्यो त उहाँ स्वर्गवासै जानुभयो, त्यो फरक बाटो।
अनि चाहिँ
यसपछिको विकल्पमा को छ?
मदन भण्डारी मात्र नै उनलाई पनि हाले।
ठिक छ, यसपछिको विकल्प।